हेलो गाइज, आज म दुईटा कन्ट्रीको चाहिँ वर्ल्ड कप 2026 वर्ल्ड कपको लागि रिभ्यू गर्दैछु, जसमध्ये एउटा मोरक्को हुनेछ, अर्को जर्मनी हुनेछ। अब यो यस्तो छ, अब म चाहिँ सबभन्दा पहिला मोरक्कोको बारे कुरा गर्छु। म सर्टकटली भन्छु दुईटा भिडियो भएको हुनाले। जस्तै मोरक्कोले चाहिँ हामीलाई थाहा छ कि पोर्चुगललाई 1-0ले हराएर 2022मा संसारभरि एउटा सक ल्याएको थियो। अनि मोरक्को टिमको कस्तो छ भन्दाखेरि तपाईँको चाहिँ उनीहरू चाहिँ आफ्नो अफ्रिकन कपमा पनि फाइनलमा यो पटक पुगेका थिए, होइन? अनि मोरक्को टिममा चाहिँ यस्तो छ, हामीले मोरक्को अब अफ्रिकन कन्ट्री भनेर मात्रै भएन कि मोरक्को टिमका जति प्लेयरहरू छन्, अब जस्तै अशरफ हाकिमी भयो, उनी चाहिँ पिएसजीबाट खेल्छन्, होइन? ब्राहिम डियाज जुन भयो रियल मेड्रिडको राइट विङ्गर भयो, अलिक भर्सेटाइल नेचर छ, होइन, उनको। अनि त्यस्तै अब कति प्लेयरहरू छन् जो चाहिँ अब स्पेनिस क्लबबाट पनि खेल्छन्, इङ्ग्लिस प्रिमियर लिगबाट पनि खेल्छन्। त्यही भएर हामीले मोरक्कोलाई चाहिँ अन्डर इस्टिमेट गर्नु मिल्दैन। मोरक्कोको चाहिँ टिम स्ट्रक्चरहरू डिफेन्सिभ, गोलकिपर अब साउदी लिगबाट खेले पनि त्यो म्याटर हुँदैन। साउदी लिगमा पनि ठुल्ठुला क्वालिटीका प्लेयरहरू खेल्छन्, होइन? अब जस्तै पोर्चुगलको फेलिक्स भन्ने चाहिँ प्लेयर त्यस्तो यङ एजमा पनि साउदीबाट रोनाल्डोसित मिलेर खेल्छन् भनेपछि we cannot underestimate Saudi league भन्ने पनि हुन्छ। अनि अर्को कुरा जे होस्, यो मोरक्कोको हेर्दाखेरि कस्तो छ भन्दाखेरि यिनीहरूको चाहिँ प्लेयरहरू चाहिँ जस्तै ला लिगाबाट, प्रिमियर लिगबाट, होइन, तपाईँको सबैबाट, अनि फ्रान्सको लिगबाट खेलेको, युरोपियन क्लबबाट खेल्ने टिमै छ कि यिनीहरूको। अनि यिनीहरूको चाहिँ अब जस्तै अब मेन लिडरहरू भनेको चाहिँ अब तपाईँको एट्याकिङमा ब्राहिम डियाजले गर्नेछन्, होइन, रोल अब एट्याकिङमा। डिफेन्समा चाहिँ यिनको चाहिँ अब मतलब एउटा ब्याकबाट चाहिँ सपोर्टिभ भनेको हाकिमीले नै गर्नेछन्। अनि त्यसपछि यिनीहरूको चाहिँ मतलब चाहिँ यसरी नै टिमहरू चाहिँ यिनै प्लेयरहरूको सपोर्टमा नै टिम बिल्डअप हुने जस्तो देखिन्छ। अब यसो हेर्दाखेरि अब one of the dark horse team भन्छु है म त यो मोरक्कोलाई, किन भन्दा टिम प्लेयरहरू फिजिकल्ली स्ट्रङ छन्, टेक्निकल्ली फिट छन्, यिनीहरूले जे पनि गर्न सक्छन्। त्यही भएर मोरक्कोले फेरि पनि अपसेट कुनै टिमलाई गरेर माथिसम्म पुग्छ भनेपछि म चाहिँ सरप्राइज हुँदैन है मोरक्कोको हिसाबमा। अब मोरक्कोलाई छोडेपछि अब जर्मनी, जर्मनी भनेको म सधैँ वर्ल्ड कपमा बुढो बाघको रूपमा लिन्छु। जर्मनीको केसमा म चाहिँ के हो भन्दाखेरि युरो कपको एङ्गलले गर्दाखेरि म जर्मनीलाई युरोमा त्यति साह्रो रेकर्ड राम्रो छैन जर्मनीको युरोमा, तर वर्ल्ड कपमा आयो भने जर्मनीले अच्छा अच्छा टिमलाई सुताउँछ। हिस्ट्री हेर्नुपर्छ, चाहे त्यो अर्जेन्टिना होस्, चाहे त्यो ब्राजिल होस्, चाहे त्यो इङ्ल्यान्ड होस्, होइन, जुनसुकै टिम होस्। यो अर्जेन्टिनालाई त 2010मा 4-0ले हराएको थियो उसले, कसले, जर्मनीले। त्यहाँ यस्तो छ, जस्तै जर्मनी वर्ल्ड कपमा बुढो बाघ हो, म यसलाई अन्डर एस्टिमेट गर्न सक्दैन। अब इक्जाम्पलको लागि जर्मनीमा अब हेर्नुहुन्छ भनेपछि अब जर्मनीको गोलकिपरहरू, डिफेन्डरहरू ठिक छ, जर्मनको आफ्नै बन्डेसलिगाबाट नै उनीहरू डिपेन्डेन्ट हुन सक्छन्। साथसाथै उनका प्लेयरहरू आफ्नो बन्डेसलिगा छोडेर अरू इङ्ग्लिस प्रिमियर लिग या ला लिगा अथवा सिरी एमा पनि अरूबाट पनि खेल्छन्, त्यो ठुलो कुरा होइन। तर जर्मनको चाहिँ अब डिफेन्समा राम्रो छ, अब मेनली मिडफिल्ड भनेको किमिचबाट चाहिँ नै बायर्न म्युनिक हो कि लिभरकुसेन, बायर्न म्युनिक जस्तो लाग्छ मलाई। किमिचको वरिपरि चाहिँ यो यिनको मिडफिल्ड चाहिँ कन्ट्रोल हुनेछ। अब त्यस्तै तरिकाले यिनीहरूको एट्याकिङ लाइन र प्लेमेकरको लाइनमा मुसियाला र तपाईँको चाहिँ फ्लोरियन वर्ट्ज भन्ने हुनेछ, जो लिभरपुलबाट खेल्छन्। यिनीहरूकै आसपासमा जर्मनको टिमहरू चाहिँ बिल्ड हुनेछ भन्ने देखिन्छ। अब जर्मनको हामीले अब अरू प्लेयरहरू त्यस्तो अब खासै नाम नचलेका भएर अन्डर एस्टिमेट गर्नु म सक्दै सक्दैन, किन भन्दाखेरि सबै बन्डेसलिग र युरोपियन क्लबबाट खेल्छन्। वर्ल्ड कपमा जर्मन भनेको बुढो बाघ हो। मैले कसरी बिर्सन सक्छु जर्मनीले 1990मा अर्जेन्टिनालाई, म्याराडोनाको अर्जेन्टिनालाई 1-0ले हराएको? मैले कसरी बिर्सिन सक्छु 2010मा डिएगो म्याराडोना एज अ कोचलाई 4-0ले क्वार्टर फाइनलमा अर्जेन्टिनालाई जर्मनीले हराएको? म कसरी बिर्सिन सक्छु कि जर्मनीले ब्राजिलकै होम ग्राउन्डमा ब्राजिललाई सेमी फाइनलमा 2014मा जब जर्मनीले वर्ल्ड कप जित्यो 7-1 गोलले हराएको। जर्मनीको कस्तो हुन्छ भन्दाखेरि यो भनेको चाहिँ लेजेन्ड किलर भन्न पनि मिल्छ। खतरा खतरा कन्ट्रीलाई कतिखेर सुताउँछ थाहै हुँदैन। त्यही भएर वर्ल्ड कपमा मान्छेले जर्मनी ए खतम छ, फर्स्ट राउन्डमा जान्छ जे भन्छन्, तर वर्ल्ड कपको म युरोमा भन्न सक्दैन, युरोपमा त्यति रेकर्ड छैन। तर जर्मनीको जब वर्ल्ड कपमा जान्छ यिनीहरूको बुढो बाघ चाहिँ वापस आउँछ। त्यही भएर म चाहिँ जर्मनीले चाहिँ एकदम सक रिजल्ट गरेर अगाडि पुग्यो भने म चाहिँ जर्मनीको केसमा चाहिँ म सरप्राइज हुनेवाला छैन है त। मेरो राय चाहिँ आज मोरक्को भर्सेस जर्मनीको यो छ रिभ्यू 2026को। तपाईँहरूलाई कस्तो लाग्छ, आफ्नो राय दिनु। I am signing out, bye bye.